पानी परिसक्यो छिटो।
आज चाहिँ हाम्रोमा नम्रता दाई।
अब के
नम्रता दाई नमस्कार। के भनिदिनु त सुभाष इन्टरटेनमेन्ट?
हाम्रो सुभाष भाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मोनिटाइज गराउनु खोजिरहेको छ भाइले, त्यति हो, अरू केही
कुरा यही हो। कुरा यही हो।
के अरे दुईवटा च्यानल मोनिटाइज भइसकेको छ, यो तेस्रोमा हो।
यो 3 नम्बरमा पर्छ।
सुभाष इन्टरटेनमेन्ट तेस्रो नम्बरमा
यो भिडियो हाल्दाखेरि चाहिँ फ्याट्टै मोनिटाइज होस् हजुर, जसरी हुन्छ सब्सक्राइब गरिदिनु होला है।
भोइस ओभर सर भनिदिनु त। रोल।
एक्सन। आइया लौ न, के भयो हजुरलाई भने नि, रामले भने मेरो त खुट्टै मर्कियो जस्तो छ कमला, बर्बाद भयो, अब त हिँड्न पनि सक्दिनँ होला, म छु नि तपाईँको साथमा।
अर्को है, क्यामेरा रोल।
एक्सन। आइया मेरो खुट्टा तिनपल्ट सर्ट।
ल भयो।
यति हो सर यहाँ?
अगाडि।
अब म यो बोक्न सक्दिनँ।
तपाईँलाई नबोक्ने because.
अब त दुःख र सुख पनि छुटाउन छोडिसकेँ मैले त। कहिलेकाहीँ सुखको अनुभव गर्न पाए पो दुःख कस्तो हुन्छ थाहा हुन्छ। जति बेलै दुःखको भुमरीभित्र बाँचेको मान्छेलाई सुखभित्र पाएको सुख दुःखभित्र
ल ल ल ल।
त्यस्तै हुन्छ हामी जाँदा है, गाडी फर्केर
रिस उठेर मलाई
भगवान् यो दाइरा
यहाँ यस्तो छ हजुर।
यता आइदिनु पऱ्यो सर, सर हजुर यता आइदिनु पऱ्यो।
सरी ल सर। दिदीहरू थोरै नरिसाउनु ल सर।
भोइस ओभर है, उहाँले भन्नु
बाबु कान्छा नानी अलिकति हटिदिनु ल। सरी ल बा नमस्कार।
नमस्कार
नारायण।
ल ओके जाउँ।
Camera roll.
Action.
घर जान अबेला हुन्छ फेरि।
तिमीले पनि केही खाएकी छैनौ होला होइन? थकाइ लागिसक्यो, तिमीलाई पनि थाकेकी छौ। ल।
Camera roll.
Action.
घर जान अबेला हुन्छ फेरि।
तिमी पनि थाकेकी छौ, केही खाएकी छैनौ होला। कति नै बेर लाग्छ र म छिट्टो छिट्टो रोटी बनाउँछु, मोहिरो रोटी खाउँ न है।
सरीला पनि आइसकेको छ।
आइसकेको छ, खल्ली बल्ली आउनु त्यो आइसक्यो।
खै के खै के भन्नु त्यो पनि बस भनेको आएको छैन।
अब बस त्यो स्यालो बुढोले भन्ने हो, आइसक्यो।
बस भन्ने पनि आइसक्यो।
आइसक्यो।
सिरियलको नाम
भएन, थेको चाहिँ आयो।
नाम चाहिँ आएको छैन।
सरीला भन्ने आएको जस्तो लागिरहेको
सरीला त आएको छ, बस भन्ने खल्ली बल्ली चाहिँ आएको छैन।
बस भन्ने चाहिँ स्यालो बुढाको डायलग। खल्ली बल्ली चाहिँ आएको छैन।
अब बनाउनु भयो भने
खल्ली बल्ली।
एउटा सिरियल अब नयाँ
खल्ली बल्ली। खल्ली बल्ली।
ल उद्घाटन भयो है सर।
के छ अब यसमा के छ ल भन्नु त?
हजुरले थोरै क्यु दिनु होइन आमा, सँगै बसेर खानु है, यति क्यु दिनु अनि है। होइन आमा, तपाईँले दुःख नगर्नुहोस्, म पनि मिल जान भनेर बिहानै हिँडेँ कि
सरी ल।
हुन्छ सर।
होइन आमा, तपाईँले दुःख नगर्नुहोस्, म पनि मिल जान भनेर बिहानै हिँडेँ कि घर पुग्न अबेर।
घर पुग्न अबेर हुन्छ फेरि।
होइन आमा, तपाईँले दुःख नगर्नुहोस्, म पनि मिल जान भनेर बिहानै हिँडेँ कि घर पुग्न अबेर हुन्छ फेरि।
ओके।
लिम।
ल।
Camera roll.
Action.
सँगै बसेर खाउँ न है।
होइन आमा, तपाईँले दुःख नगर्नुहोस्।
कहाँ पछि बुवालाई के अरे बुवाहरूले हेर्ने, नत्र हामीले त्यहाँ बुवाबाट यता दियो भने लाइन क्रस हुन्छ क्या।
ल अब सोध्ने पनि बुवाको लुक्स यहाँबाट त्यहाँबाट त मिल्यो नि त।
अँ त्यहाँबाट चाहिँ मिल्छ।
अब सोध्न पनि पाउँदिनँ है। तपाईँहरूले राम्रो खाना लगाउन दिनुभएको छैन र जो लेखेर चाहिँ जो दिनुभएको छैन यो अर्काको सामान चोर्दै हिँडेकी चाहिँ, यसले अर्काको सामान चोर्दै हिँडेकी छ। अब नकराउनु ल, यहाँ डाइलग दिन लगाएर नबोलाउनु यार, घाँटी दुखिसक्यो मेरो।
अब सोध्न पनि पाउँदैन तपाईँहरूले यसलाई हो कि यसलाई भन्नु।
तपाईँहरूले यसलाई
तपाईँहरूले अब म सोध्न पनि पाउँदिनँ, तपाईँहरूले यसलाई राम्रोसँग खाना लाउन दिनु भएको छैन।
छैन र
तपाईँहरूले यसलाई राम्रोसँग खाना लाउन दिनु भएको छैन र?
अब म सोध्न पनि पाउँदिनँ।
दिनु भएको छैन र होइन?
हुन्छ।
अब म सोध्न पनि पाउँदिनँ।
गर्दा।
तपाईँहरूले यसलाई राम्रोसँग खाना लाउनु दिनु भएको छैन र?
यसरी यसले अर्काको सामान चोर्दै हिँडेकी छ, खाना लाउन दिनु
खाना लाउन दिनु भएको छैन र यसले यसरी सामान
सामान चोर्दै हिँड, अर्काको सामान चोर्दै हिँड्दैछ के भन्न त मिल्यो?
ल क्यामेरा रोल
एक्सन।
अब म तपाईँलाई सोध्न पनि पाउँदिनँ। तपाईँहरूले यसलाई राम्रोसँग खाना लाउन दिनु भएको छैन र अर्काको सामान चोर्दै हिँडिरहेको छ।
इच्छे भन्दा पनि ठिकै हो त।
हुन्छ, के खाना बस्नु
समय पनि छैन।
कमलालाई अब सिधै नचोरेकी भए गहना आफै आएर तेरो कोठाको ओछ्यान मुनि पस्यो, त्यो हिँड्न सक्छ कि खुट्टा देखिस् त्यसको, कि खुट्टा देखिस् तैँले त्यसको।
नचोरेकी यो चाहिँ बुवालाई मात्रै भन्नु, यसले किन त्यस्तो गरी त्यो त सोध्न पाउँछु नि मैले। अनि
यति भन्नु पाएन। यता
अहिले कसरी भनेको थियो?
यसले किन त्यस्तो गरी त्यो त सोध्न पाउ, यसले किन त्यस्तो गरी त्यो त सोध्न पाउँछु नि मैले।
ल लाइट।
यति मात्रै भन्नु।
अनि त्यहाँबाट अलिकति अब सोध्न पनि पाउँदिनँ।
अब सोध्न पनि पाउँदिनँ मैले। यो चाहिँ बुहारीलाई हो।
त्यो यताबाट गइसकेको छ तर पर्दैन, उताको मात्र दिन्न।
किन त्यस्तो गरी त्यो त सोध्न पाउँछु नि मैले।
रोल
एक्सन।
यसले किन त्यस्तो गरी त्यो त सोध्न पाउँछु नि मैले। अब त्यति पनि सोध्न नपाउनु।
ल सर, ओके।
म आफू जस्तो अवस्थामा भए पनि बुबाको ख्याल राख्न कहिल्यै बिर्सिने छैन।
ओके।
सक्यो तपाईँको?
दाइ यस्तो दाइ होइन?
सक्यो?
ओएस बस्नु पर्यो। के अरे के गर्नु हुँदैछ अरे?
हामीले भनिसक्यो क्यामेराको अगाडि होइन?
सर, तपाईँलाई यो कोरोना रोग जस्तो लाग्छ कि के हो सर? यो खास के जस्तो लाग्छ तपाईँको सोचमा? तपाईँले भर्खरै भन्नुभयो एउटा नकारात्मक सूचनाहरू चाहिँ संश्लेषण भइरहेको छ, चाहिँ न्युजहरू चाहिँ नकारात्मक आइरहेको छ भन्नुभयो। तपाईँ पनि एउटा मिडियाकर्मी, एउटा असल पत्रकार, सबल पत्रकार भएको हैसियतले चाहिँ यो कोरोनालाई चाहिँ के भन्नुहुन्छ तपाईँ, के जस्तो लाग्छ तपाईँलाई?
कोरोना त अब भाइरस हो। भाइरस भन्ने बित्तिकै हाम्रो शरीर विज्ञानले पनि के भन्छ भने, विज्ञानले, म विज्ञानको कुरा गरिरहेको छु यति बेला, हाम्रो शरीरमा अनगिन्ती लगभग लगभग धेरै नै भाइरस र ब्याक्टेरियाहरू हुन्छ। तर त्यो भाइरस र ब्याक्टेरियाहरूलाई तालमेलमा राख्न सक्ने व्यक्ति स्वस्थ व्यक्ति हो। र यदि गडबड भयो भने आफै भित्रबाट त्यो भाइरस र ब्याक्टेरियाहरू एक्टिभ भएर अनि हामीलाई रोगी बनाउने हो। बाहिरबाट आउँछ, बाहिरबाट पनि भाइरसहरू बाहिरबाट पनि विविध तरिकाबाट आउँछ। तर सबभन्दा ठुलो कुरा मान्छेको मनोबल, सबभन्दा ठुलो कुरा आत्मबल हो। र त्योभन्दा पनि ठुलो कुरा त रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता हो। र त्यो रोग प्रतिरोधात्मक क्षमता जसको बलियो छ त्यसले त विभिन्न जतिसुकै भाइरसहरूलाई पनि उसले हामीभित्रको लडाइँ लड्छ। त्यसकारण अब बाहिरी रूपमा हल्लाखल्ला, अब यति मान्छे मरे उति मान्छे मरे भन्ने यो नकारात्मक कुराहरू मात्रै देखाउने, त्यसपछि हस्पिटलमा हाहाकार भएका कुराहरू मात्रै देखाउँदा मान्छेको मनोबल गिर्न सक्छ। अहिले पनि मान्छेहरू, हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू, अब विश्वको कुरा गर्ने हो भने त झन्डै झन्डै करोड मान्छेहरूले पनि अहिले यो कोरोनासँगको लडाइँ युद्ध लडिरहेका छन्। त्यो स्थितिमा हामीले उनीहरूको मनोबल बढाउन जरुरी छ। मनोबलले जित्न सकिन्छ। अहिलेसम्म कुनै पनि यसको औषधि उपचार छैन र त्यसको एउटै मात्र अचुक औषधि भनेको मनोबल हो। त्यो मनोबल बढाउनु चाहिँ अहिलेको ठुलो आवश्यकता हो।
हजुरको भनाइ चाहिँ मास्क सेनिटाइजर र मास्क र सेनिटाइजरले भन्दा पनि कोरोनाबाट लड्न सक्ने, कोरोनासँग चाहिँ लडेर जित्न सक्नको लागि चाहिँ एउटा आत्मबल पनि चाहिन्छ भन्ने तपाईँको भनाइ।
सेनिटाइजर र मास्क अवश्य पनि प्रयोग गर्नुपर्छ, किनभने सरसफाइ भाइरस ब्याक्टेरियासँग लड्ने भनेको सेनिटाइजर मास्क निश्चय पनि हो। तर त्यो सँगसँगै आत्मबल त्योभन्दा पनि ठुलो हतियार हो, यति मात्रै भन्न खोजेको हो।
ठुलो हतियार
यो सुभाष इन्टरटेनमेन्टको लागि एउटा गीत गाइदिनु न त केटीको स्वरमा।
अनि त्यही
गाइदिनु।
हेर यो मुटुमा चिरा पर्या छ भन।
चिरा परेको तपाईँको मुटु? ल मरि।
हेर यो मुटुमा चिरा पर्या छ, त्यसै कहाँ रुन्थे र पीडा पर्या छ, कसो गरी
दुई अक्षरको मायाले गर्नु गरेछ। धन्यवाद।
धन्यवाद।
जाउँ त
जाउँ उतै हेर्छ। अब आमाको सिन र अनिताको सिन।
आउनुभयो विद्या आमा।
आमा आइपुग्नु हो अरे।
मलाई अनि उहाँहरूले गर्नु।
यो कि सेतो चाहिने यहाँ?
के ड्रेस? ड्रेस त्यही कन्टिन्यू नै हुन्छ।
होइन होइन, बोराकै कुन भन्नु सेतो होइन, अघि हरियो युज भएको थियो, हरियो होला, पुरानो होइन।
कुन युज भएको? मलाई थाहा छैन। त्यसो त्यही हो।
दादा यो घरको लिने हो पहिला। अब
यता दाजु यता।
रामचन्द्र सर, कति पर्सेन्ट सुटिङ सक्यो?
यो भन्न पर्दाखेरि 30% सकियो, 3 भागको।
3 भागको।
हजुर, बाँकी नै छ 70%।
आज कति सिन गरियो त?
आज 2 सिन। बिहान थिएँ, त्यसमा 2 सिन। अलिक जिगजाग जिगजाग भएर टाइममा काम भइरहेको नि।
आज नाइट हुन्छ हुन्न?
नाइट हुन्छ।
नाइट चाहिँ कति सिन छ?
नाइट 3 सिन जति छ।
दाइलाई त त्यो यस्तो पसिना आएछ, मलाई झन् के मर्छु होला।
10-11 बजिहाल्छ।
दाइ त्यो सोतर काटिदिनु त त्यहाँनिर यस्तो के अरे के भन्छ अरे सोतर
स्याउला।
दाउरा कतिको गरम थियो सर?
सर दाउरा अब भारी बोक्नेलाई थाहा हुन्छ, अचानुको चोट ए
खुकुरीको चोट अचानुलाई के थाहा
भने जस्तै हो। यो एउटा दुःख हो सर। बस।
एकचोटि तपाईँको डायलग भनिदिनु न।
के सर? सरी ल।
ओके सरी ल। हाम्रो यता सर चाहिँ स्क्रिप्ट हेर्दै हुनुहुन्छ, कुन सर्ट लिने यो पछि भनेर। मलाई एकदम तनाव हुन्छ यहाँ सेटमा।
नमस्कार।
नारायण।
नारायण।
खाना खानु बाबा?
कहाँबाट खानु, खै कहिले खुवाउँछ निनले खाना चाहिँ नास्ता
थाहा छैन। बा अनि यो कोरोना लकडाउनमा पनि सुटिङमा हुनुहुन्छ है?
हेत्तेरी बाबु, बिचरा चाहिँ यो कोरोनामा कतिपय त्रसित भएर बसेका हुन्छन्। यस्तो रमाइलो कार्यक्रम दिन पायो भने सबैलाई मनपर्छ। त्यो पो त।
त्यो के छ बा, बुहारीको सुटिङमा काम गरिराख्दाखेरि कस्तो अनुभव छ बा तपाईँलाई चाहिँ? आफ्नो मनमा के के लाग्दैछ त?
बहुत खुसी लाग्छ, धेरै रमाइलो छ।
तपाईँले धेरैवटा फिल्महरू, चलचित्रहरूमा, सिरियलहरूमा धेरैमा काम गर्नुभएको छ, अनगिन्ती छन् बा, के भिन्नता पाउनुभयो?
यो भने एउटा पारिवारिक कथामा आधारित सासु बुहारीको कथा र व्यथा समेटिएको है। यस्ता असल बुहारीलाई त्यस्ता सासु पनि पर्दछन्।
तपाईँहरूले राम्रो खाना लाउन दिनुभएको छैन र जो यसले अर्काको सामान चोर्दै हिँडेकी चाहिँ नचोरेकी भए पनि गहना आफै आएर तेरो कोठाको ओछ्यानमा मुनि पस्यो त्यो हिँड्न सक्छ कि खुट्टा देखिस् तैँले त्यसको? मलाई तिमीमाथि पुरा भरोसा।
फेरि जाउँ त, तिमी आऊ, म यताबाट जान्छु है। दादा
क्यामेरा रोल एक्सन। आऊ, मलाई तिमीमाथि पुरा भरोसा छ। एकपल्ट मेरो आँखामा हेरेर भन त बा, के तिमीलाई त्यो गहनाको तिम्रो कोठामा कहाँबाट आयो केही थाहा छैन र?
यता आऊ, फेरि जाऊ,
फेरि जाऊ।
यता कस्तो आउँछ? अन्त यता यता आऊ ल, म एक राउन्ड हान्छु ल। यता यताबाट आऊ ल।
पुरै घुम्छ हो सर? एकछिन सबैजना उतापट्टि गयो।
उता भन्दा नि यता जानु।
यतापट्टि जानु पर्यो भाइ, यता यता ओभरल्यापमा
क्यामेरा छिटो, अलि धेरै छिटो। नानीहरू पनि आउँछ एकछिन।
बुटु भाग भाग, फास्ट फास्ट, टाइम छैन हामीसँग, रात परिसक्यो, बिहानको रात परिसक्यो।
बाबु छिटो जाऊ एकछिन।
छिटो नानी, यता यता
तिमी छौ भाइ।
चोकान चोको त।
ल तिमी चाहिँ हामी पछि।
क्यामेरा रोल।
अलि उता। एक्सन।
मलाई तिमीमाथि पुरा भरोसा छ। एकपल्ट मेरो आँखामा हेरेर भन त बा, के तिमीलाई त्यो गहना तिम्रो कोठामा कहाँबाट आयो थाहा छैन?
जाऊ जाऊ आफ्नो
मैले कसैको केही चोर्न जानेकी छैन। यस्तो अर्काको गहना चोर्नेको हातमा पनि च्वाट्ट काटिदिनु पर्छ, अझै उसैको पक्षमा बोल्नु पर्ने।
किन भन त?
ए मैले टमाटरको अचार बनाएको थिएँ, त्यही भएर भाउजूलाई चाख्नलाई ल्याइदिएको।
खै ल्याउनु त हेरौँ।
Subhash Entertainment subscribe now. Subhash Entertainment subscribe now.
ए ल
ए हो र?
ए कोपिला बहिनी के भयो?
ए सुन, कमला भाउजू, ए कमला भाउजू, कमला भाउजू
कमला भाउजू, सुन्नु भएन के हो?
यो हो क्या?
ए कोपिला बहिनी के भयो?
मलाई यो
सर नमस्कार।
कति टेन्सन छ है
सर। तपाईँ यतिखेर अहिले बुहारी टेलिसिरियलको सुटिङमा हुनुहुन्छ। यो लकडाउनको बेला हामी सुटिङ गरिरहेका छौँ। के छ सर, यो कोरोनाको बेलामा सुटिङमा तपाईँ आबद्ध भइराख्दाखेरि चाहिँ कस्तो महसुस हुँदैछ सर तपाईँलाई?
एउटा पेसाले कलाकारिता सानैदेखि गरेको, अभिनय क्षेत्रमा लागेको र सँगसँगै सूचना र सञ्चारको क्षेत्रमा पनि लागिरहेका भएको नाताले, जनचेतना जगाउँदै आएको नाताले कुनै पनि समयमा हाम्रो दायित्व भनेको जनता नागरिक सुसूचित हुनुपर्छ। त्यसकारण यो जटिल परिस्थितिमा झन् हाम्रो आवश्यकता रहन्छ, किनभने मान्छे डर त्रास भइरहेको छ, मनोवैज्ञानिक रूपमा मान्छेको मनोबल गिरिरहेको छ। यति बेला सञ्चार माध्यमहरूमा खालि नकारात्मक मात्र समाचार आइरहेका छन्, तर त्यो नकारात्मकको बिचमा एउटा मान्छेलाई अलिकति त्यो नकारात्मकतालाई अलिकति यो असहज परिस्थितिलाई भुलेर एउटा रमाइलो एउटा कथावस्तुमा एउटा कला क्षेत्रमा अलिकति एकछिन रमाइलो गराउँ भन्ने उद्देश्यले जुन बुहारी टिमले जुन जमर्को गरिरहेको छ, यो लकडाउनको समयमा पनि हामीले रोक्नु हुँदैन। हामीले हाम्रो विचारलाई सम्प्रेषण गर्न हामी यो अवस्थामा वञ्चित हुनु हुँदैन भनेर जुन जमर्को गरेर लागि परेको छ र त्यसमा आफू पनि एउटा अङ्ग भएर सहयोग गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो।
घर पुगेँ।
रोल एक्सन।
घर पुग्न अबेला हुन्छ फेरि।
छोरीलाई कसरी भोक्कै पठाउने? तिमीलाई पनि भोक लागिसक्यो, कति नै बेर लाग्छ र? म छिटो छिटो रोटी बनाउँछु।
काट आमा, यस्तो होइन, तिमीले पनि केही खाएकी छैनौ होला।
ए के तिमीले पनि केही खाएकी छैन? होइन, केही खाएकी छैन होला होइन, तिमीलाई पनि भोक लागिसक्यो, त्यो राम्रो छ नि। त्यसो नभनौ न, खाने र नखानेमा जान्छ नि त फेरि। केही खाएकी छैन भने मैले
योभन्दा अगाडि चाहिँ मलाई ससुराले के अरे ससुरा र मेरो आमाज्यूले मलाई चाहिँ खाजा केही खान नदिएको हुन्छ, त्यही
सन्दर्भ उता भोकै हो यो सिन, यो अर्को भएको हो, त्यही भएको 19को होइन।
हेर्नु क्या दामी आएछ हौ हेर्नु क्या दामी आएछ क्या।
ए ल हुन्छ, ल त्यही भन्नु, ल ल ल, केही खाएकी छैन छैन। ओके ओके, जाऊँ ल।
ल
ल ल।
Camera roll
action.
Sorry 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 sorry.
Roll action.
घर जान अबेला हुन्छ फेरि।
तिमीलाई छोरीलाई कसरी भोकै पठाउनु? ल ओके जाउँ।
Camera roll
action.
घर जान अबेला हुन्छ फेरि।
तिमीले पनि केही खाएकी छैनौ होला होइन, थकाइ लागिसक्यो, तिमीलाई पनि थाकेकी छौ। ल
Camera roll
action.
घर जान अबेला हुन्छ फेरि।
तिमी पनि थाकेकी छौ, केही खाएकी छैनौ होला, कति नै बेर लाग्छ र? म छिटो छिटो रोटी बनाउँछु, मोहिरो रोटी खाउँ न है।
आइहाल्छ पछि। मलाई त सरी ल।
खल्ली बल्ली
सरिला पनि आइसकेको छ, खै के खै के भन्नु त्यो पनि बस भनेको आएको छैन।
आइसकेको छ। खल्ली बल्ली आउनु आइसक्यो। अब बस चाहिँ स्याल बुढोले भन्ने हो, आइसक्यो।
बस भन्ने पनि आइसक्यो।
आइसक्यो।
सिरियलको नाम
भएन, थेको चाहिँ आयो,
नाम चाहिँ आएको छैन।
सरिला भन्ने आएको जस्तो लागिरहेको।
सरिला त आएको छ, बस भन्ने खल्ली बल्ली चाहिँ आएको छैन।
बस भन्ने चाहिँ स्याल बुढाको डायलग। खल्ली बल्ली चाहिँ आएको छैन।
अब बनाउनु भयो भने
खल्ली बल्ली
एउटा सिरियल नयाँ
खल्ली बल्ली खल्ली बल्ली।
उद्घाटन भयो है सर।
अब यसमा के छ ल भन्नु त?
हजुरले थोरै क्यु दिनु होइन, सँगै बसेर खानु है, यति क्यु दिनु अनि है। होइन आमा, तपाईँले दुःख नगर्नुहोस्, म पनि मिल जान भनेर बिहानै हिँडेँ कि
होइन आमा, तपाईँले दुःख नगर्नुहोस्, म पनि मिल जान भनेर बिहानै हिँडेँ कि घर पुग्न अबेर।
घर पुग्न अबेर हुन्छ फेरि।
होइन आमा, तपाईँले दुःख नगर्नुहोस्, म पनि मिल जान भनेर बिहानै हिँडेँ कि घर पुग्न अबेर हुन्छ फेरि।
ओके ल
लिम क्यामेरा रोल
एक्सन।
सँगै बसेर खाउँ न है।
होइन आमा, तपाईँले दुःख नगर्नुहोस्।
कहाँ पछि बुवालाई के अरे बुवाले हेर्ने, नत्र हामीले त्यहाँ बुवाबाट यता दियौँ भने लाइन क्रस हुन्छ क्या।
ल अब सोध्ने पनि बुवाको लुक्स यहाँबाट त्यहाँबाट त मिल्यो नि त।
त्यहाँबाट मिल्छ।
अब सोध्न पनि पाउँदिनँ है, तपाईँहरूले राम्रो खाना लगाउन दिनुभएको छैन र दिनुभएको छैन, यो अर्काको सामान चोर्दै हिँडेकी चाहिँ, यसले अर्काको सामान चोर्दै हिँडेकी छ। अब नकराउनु ल, यहाँ डाइलग दिन लगाएर नबोलाउनु यार, घाँटी दुखिसक्यो मेरो।
अब सोध्न पनि पाउँदैन तपाईँहरूले यसलाई हो कि यसलाई भन्नु
तपाईँहरूले यसलाई
तपाईँहरूले अब म सोध्न पनि पाउँदिनँ, तपाईँहरूले यसलाई राम्रोसँग खाना लाउन दिनु भएको छैन।
छैन र?
तपाईँहरूले यसलाई राम्रोसँग खाना लाउन दिनु भएको छैन र? अब म सोध्न पनि पाउँदिनँ।
दिनु भएको छैन र होइन?
अब म सोध्न पनि पाउँदिनँ, तपाईँहरूले यसलाई राम्रोसँग खाना लाउन दिनु भएको छैन र?
यसरी यसले अर्काको सामान चोर्दै हिँडेकी छ, खाना लाउन दिनु
भएको छैन र यसले यसरी
सामान चोर्दै हिँड, अर्काको सामान चोर्दै हिँड्दैछ के भन्न चाहिँ मिल्यो?
ल क्यामेरा रोल
एक्सन।
अब म तपाईँलाई सोध्न पनि पाउँदिनँ, तपाईँहरूले यसलाई राम्रोसँग खाना लाउन दिनु भएको छैन र अर्काको सामान चोर्दै हिँडिरहेको छ।
इच्छे भन्दा पनि ठिकै हो त।
हुन्छ, के खाना
समय पनि छैन।
कमलालाई अब सिधै नचोरेकी भए गहना आफै आएर तेरो कोठाको ओछ्यान मुनि पस्यो, त्यो हिँड्न सक्छ कि खुट्टा देखिस् त्यसको, कि खुट्टा देखिस् तैँले त्यसको।
नचोरेकी यो चाहिँ बुवालाई मात्रै भन्नु, यसले किन त्यस्तो गरी त्यो त सोध्न पाउँछु नि मैले। अनि
यति भन्नु पाएन।
यता अहिले कसरी भनेको थियो?
यसले किन त्यस्तो गरी त्यो त सोध्न पाउ, यसले किन त्यस्तो गरी त्यो त सोध्न पाउँछु नि मैले।
ल लाइट
यति मात्रै भन्नु।
अनि त्यहाँबाट अलिकति अब सोध्न पनि पाउँदिनँ।
अब सोध्न पनि पाउँदिनँ मैले। यो चाहिँ बुहारीलाई हो।
त्यो यताबाट गइसकेको छ तर पर्दैन, उताको मात्र दिन्न।
किन त्यस्तो गरी त्यो त सोध्न पाउँछु नि मैले।
रोल
एक्सन।
यसले किन त्यस्तो गरी त्यो त सोध्न पाउँछु नि मैले। अब त्यति पनि सोध्न नपाउनु।
ल सर ओके।
म आफू जस्तो अवस्थामा भए पनि बुबाको ख्याल राख्न कहिल्यै बिर्सिने छैन।
ओके।
सक्यो तपाईँको?
यस्तो
सक्यो?
हजुर
सक्यो?
ओएस बस्नु पर्यो। के अरे के गर्नु हुँदैछ अरे?
हामीले भन्छ कि क्यामेराको अगाडि होइन।
सर तपाईँलाई यो कोरोना रोग जस्तो लाग्छ कि के हो सर? यो खास के जस्तो लाग्छ तपाईँको सोचमा? तपाईँले भर्खरै भन्नुभयो एउटा नकारात्मक सूचनाहरू चाहिँ संश्लेषण भइरहेको छ, चाहिँ न्युजहरू चाहिँ नकारात्मक आइरहेको छ भन्नुभयो। तपाईँ पनि एउटा मिडियाकर्मी, एउटा असल पत्रकार, सबल पत्रकार भएको हैसियतले चाहिँ यो कोरोनालाई चाहिँ के भन्नुहुन्छ तपाईँ, के जस्तो लाग्छ तपाईँलाई?
कोरोना त अब भाइरस हो। भाइरस भन्ने बित्तिकै हाम्रो शरीर विज्ञानले पनि के भन्छ भने, विज्ञानले, म विज्ञानको कुरा गरिरहेको छु यति बेला, हाम्रो शरीरमा अनगिन्ती लगभग लगभग धेरै नै भाइरस र ब्याक्टेरियाहरू हुन्छ। तर त्यो भाइरस र ब्याक्टेरियाहरूलाई तालमेलमा राख्न सक्ने व्यक्ति स्वस्थ व्यक्ति हो।
र यदि गडबड भयो भने आफै भित्रबाट त्यो भाइरस र ब्याक्टेरियाहरू एक्टिभ भएर अनि हामीलाई रोगी बनाउने हो। बाहिरबाट आउँछ, बाहिरबाट पनि भाइरसहरू बाहिरबाट पनि विविध तरिकाबाट आउँछ, तर सबभन्दा ठुलो कुरा मान्छेको मनोबल, सबभन्दा ठुलो कुरा आत्मबल हो। र त्योभन्दा पनि ठुलो कुरा त रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता हो। र त्यो रोग प्रतिरोधात्मक क्षमता जसको बलियो छ त्यसले त विभिन्न जतिसुकै भाइरसहरूलाई पनि उसले हामीभित्रको लडाइँ लड्छ। त्यसकारण अब बाहिरी रूपमा हल्लाखल्ला, अब यति मान्छे मरे उति मान्छे मरे भन्ने यो नकारात्मक कुराहरू मात्रै देखाउने, त्यसपछि हस्पिटलमा हाहाकार भएका कुराहरू मात्रै देखाउँदा मान्छेको मनोबल गिर्न सक्छ। अहिले पनि मान्छेहरू, हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू, अब विश्वको कुरा गर्ने हो भने त झन्डै झन्डै करोड मान्छेहरूले पनि अहिले यो कोरोनासँगको लडाइँ युद्ध लडिरहेका छन्। त्यो स्थितिमा हामीले उनीहरूको मनोबल बढाउन जरुरी छ। मनोबलले जित्न सकिन्छ। अहिलेसम्म कुनै पनि यसको औषधि उपचार छैन र त्यसको एउटै मात्र अचुक औषधि भनेको मनोबल हो। त्यो मनोबल बढाउनु चाहिँ अहिलेको ठुलो आवश्यकता हो।
हजुरको भनाइ चाहिँ मास्क सेनिटाइजर र मास्क र सेनिटाइजरले भन्दा पनि कोरोनाबाट लड्न सक्ने, कोरोनासँग चाहिँ लडेर जित्न सक्नको लागि चाहिँ एउटा आत्मबल पनि चाहिन्छ भन्ने तपाईँको भनाइ।
सेनिटाइजर र मास्क अवश्य पनि प्रयोग गर्नुपर्छ, किनभने सरसफाइ भाइरस ब्याक्टेरियासँग लड्ने भनेको सेनिटाइजर मास्क निश्चय पनि हो। तर त्यो सँगसँगै आत्मबल त्योभन्दा पनि ठुलो हतियार हो।
ठुलो हतियार।
यति मात्रै भन्न खोजेको हो।
मिजु, यो सुभाष इन्टरटेनमेन्टको लागि एउटा गीत गाइदिनु न त केटीको स्वरमा।
अनि त्यही मेरो स्वर
गाइदिनु।
हेर यो मुटुमा चिरा पर्या छ। भन।
चिरा परेको तपाईँको मुटु? ल मरि।
हेर यो मुटुमा चिरा पर्या छ, त्यसै कहाँ रुन्थे र पीडा पर्या छ, कसो गरी हाँसु पीडा पर्या छ, दुई अक्षरको मायाले गर्नु गर्या छ,
दुई अक्षरको मायाले गर्नु गर्या छ। धन्यवाद।
धन्यवाद।
जाउँ त।
जाउँ, उतै हेर। अब आमाको सिन र अनिताको सिन।
आउनुभयो विद्यामा।
आमा आइपुग्नु हो अरे।
मलाई अनि उहाँहरूले गर्नु।
यो कि सेतो चाहिने यहाँ?
के ड्रेस? ड्रेस त्यही कन्टिन्यू नै हुन्छ।
होइन होइन, बोरा के कुन भन्नु? सेतो होइन, अघि हरियो युज भएको थियो, हरियो होला, पुरानो होइन।
कुन युज भएको मलाई थाहा छैन। त्यसो त्यही हो।
दादा यो घरको लिने हो पहिला अब।
यता दाजु यता।
रामचन्द्र सर, कति पर्सेन्ट सुटिङ सक्यो?
यो भन्न पर्दाखेरि 30% सकियो, 3 भागको।
3 भागको।
हजुर, बाँकी नै छ 70%।
आज कति सिन गरियो त?
आज 2 सिन, बिहान थिएँ त्यसमा 2 सिन, अलिक जिगजाग जिगजाग भएर टाइममा काम भइरहेको नि।
आज नाइट हुन्छ हुन्न?
नाइट हुन्छ।
नाइट चाहिँ कति सिन छ?
नाइट 3 सिन जति छ।
दाइलाई त त्यो यस्तो पसिना आएको छ, मलाई झन् के मर्छु होला।
10-11 बजिहाल्छ।
दाइ त्यो सोतर काटिदिनु त त्यहाँनिर यस्तो के अरे के भन्छ अरे सोतर?
स्याउला।
दाउरा कतिको गरम थियो सर?
सर दाउरा अब भारी बोक्नेलाई थाहा हुन्छ, अचानुको चोट ए
खुकुरीको चोट अचानुलाई के थाहा
हुन्छ भने जस्तै हो। यो एउटा दुःख हो सर। बस।
एकचोटि तपाईँको डायलग भनिदिनु न।
के सर? सरी ल।
ओके सरी ल। हाम्रो यता सर चाहिँ स्क्रिप्ट हेर्दै हुनुहुन्छ, कुन सर्ट लिने यो पछि भनेर। मलाई एकदम तनाव हुन्छ यहाँ सेटमा।